उपत्यका विकास प्राधिकरणले नयाँ नगर स्मार्ट सिटी विकास गर्ने भन्दै 6 वर्षदेखि उपत्यकाका 3 जिल्लामा 1,30,000 रोपनी जग्गा रोकेर राख्दा जग्गा धनीहरू मर्कामा परेका छन्। प्राधिकरणले उपत्यकाका चारै दिशामा नयाँ नगर बनाउने घोषणा गरेर जग्गा रोक्का राखे पनि नगर विकासको काम भने ठप्प छ। नयाँ नगर घोषणा गरिसकेपछि जग्गा कित्ताकाट भएको छैन। मालपोत कार्यालयले पनि नामसारी गर्दैन। अंशबन्डा समेत रोकिएको छ। आफ्नै जग्गामा घर निर्माण रोकिएको छ। यसबाट प्रभावित जग्गा धनीले व्यक्तिगत रूपमा अदालतमा मुद्दा दायर गरी आदेशका आधारमा काम गरिरहेका छन्, तर यसका लागि समेत समय र खर्च लाग्ने भएकाले उनीहरूले हैरानी खेप्नु परेको छ। प्राधिकरणले नयाँ नगर घोषणा गर्ने तर काम नगर्ने प्रवृत्तिले उपत्यकाका 3 जिल्लाका करिब 1,30,000 रोपनी जग्गाका धनीहरू मर्कामा परेका हुन्। अदालती प्रक्रियाबाट मुद्दा जितेर आएका जग्गा धनीले मात्र कारोबार गर्न पाउँछन्। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुर प्रमुख लोकबहादुर भण्डारीले भने जग्गा धनी अदालतबाट मुद्दा जितेर आउनुहुन्छ, अदालतबाट जितेरै आइसकेपछि चाहिँ कारोबार हुन्छ। मालपोतमा आउने सेवाग्राही मध्ये आधाभन्दा धेरैले गुनासो नयाँ नगर सम्बन्धी नै गर्छन्। यसबारे हामीले विभाग र मन्त्रालयमा पनि कुरा उठाउने गरेका छौँ। मालपोतमा आउने सेवाग्राही मध्ये आधाभन्दा धेरैको गुनासो नयाँ नगर सम्बन्धी नै छ। यसबारे हामीले विभाग र मन्त्रालयमा पनि कुरा उठाउने गरेका छौँ। प्राधिकरणले उपत्यकाका चारै दिशामा नयाँ नगरको योजना बनाएको छ। उत्तरतर्फको चार किल्लाभित्र तारकेश्वर नगरपालिका 1, 2 र 7 नम्बर वडा र टोखा नगरपालिका 1, 2, 3 नम्बर वडाको 13,623 रोपनी जग्गा क्षेत्रफलमा समेटिएको छ। यो क्षेत्रमा भिल्ली, सपनतीर्थ, दोभान, बुटखेल, भेडीगोठ चोक, तारकेश्वर, काभ्रेस्थली बाइपास, चिम्बर पोखरी, बिघानी चोक, महादेव मन्दिर, किरियापुत्री भवन र टोखाको सूर्य दर्शन, शेर्पा पेट्रोल पम्प, भत्केको पुल, नागपोखरी, काभ्रेस्थली स्कुल चोकसम्म छ। त्यसैगरी उत्तरतर्फको नयाँ नगरमा काठमाडौँ र भक्तपुर क्षेत्रमा बनाउने भनिएको छ, जस अन्तर्गत कागेश्वरी मनोहरा नगरपालिका 4, 5, 6, 7, 8 र 9 नम्बर वडा, शङ्खरापुर नगरपालिका 5, 6, 7 र 9 का क्षेत्र, भक्तपुर नगरपालिका 2, 6 र 10 नम्बर वडा, मध्यपुर थिमी नगरपालिका 2, 6, 7, 8 र 9 नम्बर वडा, चाङ्गुनारायण नगरपालिका 1, 2, 3, 4, 5 को पुरै भाग र 6, 7, 8 को केही भाग गरी 52.7 वर्ग किलोमिटर जग्गा रोक्का गरेको छ। यसमा नगरकोट जाने सडक, भत्केको पाटी, चरेली, कलमसी र नगरकोट जंगल हुँदै तेलकोट भन्ज्याङ, मूलपानी, गोठाटार हुँदै मनोहरा पुल, भक्तपुर जाने पुरानो बाटो, साँखु जाने मूल सडक, साँखु बजार, चिहाने पाटी, तालुबारी, घट्टेखुला हुँदै तेलकोट भक्तपुर जाने पुरानो बाटो, नेपाल सैनिक प्रतिष्ठान, खरीपाटी, डेको मिवा इतापाके जग्गा एकीकरण आयोजना, सेन्टिटार जग्गा एकीकरण आयोजना र दिव्येश्वरी जग्गा एकीकरण आयोजना बाहेकका क्षेत्र समेटिएको छ। दक्षिण पूर्वको नयाँ नगर अन्तर्गत सूर्य विनायक नगरपालिका 1, 4, 5, 6 र 7 नम्बर वडाका भागहरूको 18,104 रोपनी क्षेत्रफलमा नयाँ नगर बनाउने लक्ष्य छ। यो आयोजनाको पूर्वी सिमाना सिर्जना नगर चोकदेखि अरनिको राजमार्ग घ्याम्पे डाँडा सडक सूर्य विनायक जंगलको फेदी हुँदै गुन्डु बस पार्कसम्म, पश्चिममा बिरुवा बस पार्कदेखि सुमलिङटार चार बाटो चोक, गाम्चा चोक, हर्ष चोकदेखि हनुमन्ते पुल हुँदै मध्यपुर थिमे बिरुवा रोडसम्म, उत्तरमा हनुमन्ते पुल, सिर्जना चोक र दक्षिणमा गुन्डु बस पार्कदेखि अनन्तलिङ्गेश्वर महादेव तर्खोखाल हुँदै बिरुवा बस पार्कसम्मको जग्गा समावेश छ। 3 आयोजनाको क्षेत्र निर्धारण भएर डिपिआरको स्वीकृति भए पनि दक्षिण पश्चिमको आयोजनाको भने डिपिआरको प्रस्ताव समेत बनेको छैन। काठमाडौँ उपत्यका विकास प्राधिकरण नियमावली 2068 अनुसार काठमाडौँ उपत्यकाको दिगो विकास तथा व्यवस्थापनका लागि उपत्यकालाई एउटै योजना इकाइका रूपमा लिई दीर्घकालीन विकास अवधारणा सम्बन्धी नीति, मापदण्ड, विषयगत योजना तथा नक्सालाई समेत आधारमा लिई तर्जुमा गर्न पाइन्छ। सोही नियमावलीको नियम 4 ले प्राधिकरणले भौतिक विकास योजना तथा आयोजना सञ्चालन गर्दा नेपाल सरकारका सम्बन्धित निकाय, स्थानीय निकाय तथा अन्य संस्थासँग समन्वय गरेर मात्र कार्य पूरा गर्नुपर्ने व्यवस्था गरेको छ। यही व्यवस्थाको प्रयोग गरी 74 वैशाख 24 मा काठमाडौँ उपत्यका भौतिक विकास समितिको बैठकले उपत्यकाभित्रका 4 दिशा ईशान, उत्तर पूर्व, आग्नेय, दक्षिण पूर्व, नैऋत्य, दक्षिण पश्चिम र उत्तरमा क्रमशः 1 लाख रोपनी, 10, 10, 10 हजार रोपनी गरी जम्मा 1,30,000 रोपनी क्षेत्रफलमा नयाँ नगर निर्माण गर्ने निर्णय गरेको थियो।
काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 7 बमोजिम 3 वर्षका लागि सो स्थानमा तोकिएको चार किल्ला क्षेत्रभित्र जस्तोसुकै प्रकारको अचल सम्पत्ति प्राधिकरणको पूर्व स्वीकृति बिना परिवर्तन गर्न वा टुक्र्याउन नपाउने व्यवस्था अनुरूप शहरी विकास मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर रोक्का राखिदिएको थियो। 2074 असार 5 मा प्रकाशित राजपत्र अनुसार यो काम 2077 असार 4 सम्मलाई तोकिएको थियो। तर त्यसपछि पनि समितिले कुनै निर्णय नगरिदिँदा स्थानीयको जग्गा रोक्का यथावत नै छ। कामको प्रगति समेत छैन। प्राधिकरणले कामको प्रगति नहुँदा पछाडि स्रोत अभावलाई कारण देखाउने गरेको छ। 2077 जेठ 25 मा बसेको भौतिक विकास समितिको बैठकबाट 4वटा नयाँ नगर योजनाको विस्तृत आयोजना प्रतिवेदन DPR स्वीकृति तथा जग्गा प्राप्तिको सिफारिस गर्न प्रस्ताव पेश भएको थियो। सो प्रस्ताव मध्ये उपत्यकाका उत्तर पूर्व, दक्षिण पूर्व र उत्तरका नयाँ नगरहरूको DPR स्वीकृत गर्ने, आयोजना सञ्चालनका लागि जग्गा प्राप्त गरी प्राधिकरणलाई उपलब्ध गराइदिन सरकारलाई सिफारिस गर्ने र आवश्यक वित्तीय स्रोत जुटाउने योजना थियो। प्राधिकरणकै विकास आयुक्त जानुका ढकालले भनिन्, नयाँ नगर आयोजनाको काम प्रक्रियामै छ। अर्थ मन्त्रालयमा स्रोतको सहमतिका लागि पठाइएको अवस्था छ। सरकार फेरबदल भइरहँदा काममा असर पर्यो। आगामी आर्थिक वर्षमा पुनः आयोजनाको काम अगाडि बढाउँदैछौँ। नयाँ नगर आयोजनाका लागि स्थानीय जनप्रतिनिधि पनि सकारात्मक हुनुहुन्छ। नयाँ नगर आयोजनाका लागि आर्थिक स्रोत नहुँदा योजना अलपत्र परेको उनको भनाइ छ। प्राधिकरणले नयाँ नगर आयोजना सञ्चालन सहमतिका लागि अर्थ मन्त्रालयमा फाइल पठाइएको जनाइएको छ। अर्थ मन्त्रालयका सचिव अर्जुन पोखरेलले भने उक्त शीर्षकको कुनै फाइल मन्त्रालयमा नआएको बताए। अर्थ मन्त्रालयमा नयाँ नगर आयोजनासँग सम्बन्धित कुनै फाइल आइपुगेको जानकारी छैन। सरकारी निकाय एकले अर्कोलाई देखाइरहँदा 6 वर्षदेखि सर्वसाधारणले आफ्नो चाहना अनुसार जग्गा बिक्री तथा कित्ताकाट गर्न पाएका छैनन्। आयोजना निर्माणको जिम्मा पाएको प्राधिकरणले DPR तयार गरी भौतिक विकास योजना बनाएर भौतिक विकास समितिबाट स्वीकृत गराइसकेको बताए पनि कामको प्रगति छैन। स्थानीय जग्गा धनीले भने जग्गा रोक्का राखिराख्दा समस्या सिर्जना भएको गुनासो गरिरहेका छन्। चाङ्गुनारायण नगरपालिका 1 सरस्वती खेलका दीपक थापाले भने नयाँ नगरको नाममा जग्गा रोक्का गरिएको छ। 4 दाजुभाइको स्वामित्व 12 आना जग्गा छ, अंशबन्डा गर्न पाइएन। समयमै अंशबन्डा गर्न पाएको भए बैंकमा जग्गा धितो राखेर ऋण लिई व्यवसाय गर्ने सोच थियो, त्यो पाइएन। जग्गा रोक्का हुँदा ऋण लिनदेखि व्यवसाय सञ्चालन गर्न समेत वञ्चित हुनु परेको थापा बताउँछन्। सरकारलाई आवश्यक परेको खण्डमा जुनसुकै घर, जग्गा, ताल, पोखरी, रुख आदि अधिग्रहण गरेर प्राधिकरणलाई उपलब्ध गराइदिन सक्ने व्यवस्था आयोजनाको अवधारणामा छ। यही व्यवस्थामा टेकेर सम्बन्धित जग्गा धनी र मोहीलाई आयोजना क्षेत्रभित्र परेको जग्गाको क्षतिपूर्ति बापत विकसित घडेरी दिने गरी जग्गा एकीकरणको माध्यमबाट आयोजना अघि बढाएको हो। यी तिनै नगर बनाउने प्रस्ताव प्राधिकरणको छ। सोही प्रस्ताव अनुरूप जग्गा धनीहरूबाट जग्गा प्राप्ति गर्नको साटो जग्गाको कित्ताकाट र बेचबिखन रोकेर निर्माण सुरु गर्ने आयोजना प्राधिकरणको छ। तर समयमै काम सम्पन्न हुन नसक्दा स्थानीय मारमा परेका हुन्। सूर्यविनायक तिथलीका हिमाचल कार्कीले भने भएको जग्गा टुक्र्याउन पाइएन, आफ्नै जग्गा टुक्र्याउन पनि लाखौं रकम खर्चेर मिलोमतोमै अदालतमा मुद्दा झेल्नु पर्यो। क्षमता अनुसारको घर बनाउन समेत बन्देज छ। सुरुमा स्मार्ट सिटीको अवधारणा बनेको थियो, हाललाई नयाँ नगर भनेर घोषणा गरिएको छ। तर काममा सरकार आफैले ढिलासुस्ती गर्दा सर्वसाधारण कति मर्कामा छन् भन्ने उदाहरण हुन् भक्तपुरको सूर्यविनायक नगरपालिका 7 तिथली गुन्डुका कृष्ण नगरकोटी। उनको घर 2072 साल वैशाखको भूकम्पले भत्कियो। भूकम्पपछि दुई छोरा अशोक र जनकलाई अंशबन्डा गरी जग्गा छुट्याएर घर बनाउन दिने नगरकोटीको सोचमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको नयाँ नगर आयोजना बाधक बन्यो। नगरकोटीको स्वामित्वमा रहेको 15 आना जग्गा अंशबन्डा गर्न नयाँ नगरको मापदण्डले दिएन। दाजुभाइमा आपसी विवाद थिएन, कित्ताकाट नभएपछि अंशबन्डा गर्न अदालतमा मुद्दा लड्नु पर्यो। कृष्णकी बुहारी मिनाले भनिन्, मुद्दा लड्दा भूकम्प पीडितले पाउने अनुदानको मिति समेत गुज्रियो, अनुदानबाट वञ्चित भयौं। मुद्दा लड्न मात्र 2,50,000 रुपियाँ खर्चनु परेको उनी बताउँछिन्। अदालतको आदेशपछि बल्ल नगरकोटीले दुई छोराका नाममा जग्गा टुक्राइदिएका छन्।